आज हाम्रो बीचमा तानसेन पाल्पामा सेवारत पास्टर थमनारायण गिरीजी हुनुहुन्छ। उहाँसित हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जयमसीह।
जय मसीह।
अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
म चाहिँ 2045 सालमा यो क्याम्पस पढ्ने सिलसिलामा म तानसेनमा आएँ। म गाउँमा जन्मेको हो। मेरो पाल्पा जिल्ला भए पनि रामपुर अहिलेको नगरपालिका 8मा पर्छ। म चाहिँ यो पढ्ने सिलसिलामा जब एसएलसी गरेँ, एसएलसी गरिसकेपछि पढ्नलाई म तानसेनमा आएँ, त्रिभुवन युनिभर्सिटीमा बहुमुखी क्याम्पस। त्यहाँ आइसकेपछि म खासमा पहिला हिन्दू, एकदम कट्टर हिन्दू धर्ममा विश्वास गर्ने, अनि धर्मको बारेमा मलाई त्यति थाहा त थिएन, विश्वास गर्थेँ। र त्यहाँ आइसकेपछि पढ्ने क्रममा पढ्दै जाँदाखेरि एकजना साथीसँग भेट भयो, जुन साथी चाहिँ यो क्रिस्चियन हुनुहुँदैछ। अनि उहाँलाई मैले साथी बनाएको थिएँ। उहाँको एउटा पसल थियो, उहाँको पसल क्रुसेड इम्पोरियम भनेर राखिएको थियो। मैले त्यसको बारेमा एकदम खुकुरी लाग्यो। यो क्याम्पस, यो क्रुसेड इम्पोरियम चाहिँ के शब्द हो, एकदम युनिक छ तपाईँको त भने। उहाँले भन्नुभयो, तपाईँले यो क्रुसेड इम्पोरियमलाई बुझ्न चाहनुहुन्छ भने मेरो घरमा आउनुहोस् साँझ भन्नुभयो। त्यति मलाई बताउनलाई घरमा बोलाउनु भयो। म गएको, त्यहाँनिर गइसकेपछि एउटा फेलोसिप भन्दो रहेछ। अनि त्यहाँनिर त्यो सङ्गति सुरु गर्नुभएको थियो। विशेष गरिकन गाउनुभयो, त्यो बाइबलबाट पढ्नुभयो। मलाई थाहा थिएन त्यो बेलासम्म, त्यो बाइबल पनि थाहा थिएन, येशू ख्रीष्ट चाहिँ कुन चराको नाम हो त्यो पनि थाहा छैन। अब किनभने मेरो ठाउँमा कसैले पनि त्यो विश्वास गरेको अवस्था थिएन। अनि उहाँले मलाई त्यो बताउनुभन्दा अगाडि मेरो जीवनको बारेमा पनि उहाँलाई मैले केही पनि बताएको थिइनँ। तर उहाँले मलाई प्रार्थना गर्दै गर्दा अनि मेरो भविष्यको निम्ति, मेरो पढाइको निम्ति, मलाई एकदमै विवेक भनेर, खासमा सर्टकट नेम विवेक भनेर, विवेक गिरी भनेर पनि भनिन्छ। अनि यो विवेकको लागि प्रभु तपाईँले सहायता गर्नुहोस् भन्ने जस्तो कुरा आयो। त्यो बेलामा म एक प्रकारको निराश थिएँ, हेर्नुहोस् है, निराश अवस्था कसरी थियो भने म क्याम्पसमा पढेको अवस्था थियो, म परिवारमा जेठो पनि हो।
अह
अनि मसँग प्रशस्त बाबा आमाले दिएको रुपियाँ पैसा पनि थियो, चलाउँथेँ, प्रयोग गर्थेँ, धेरै साथीहरू हुन्थ्यो। अनि रहे पनि मलाई एक प्रकारको निराशपन कसरी आएको थियो भने आमा, विशेष गरिकन मेरो आमा बिरामी पर्नु भएको थियो है, बिरामी पर्नु भएको थियो, एकदमै ठुलो बिरामी।
अह अह
मेरो काइँली बहिनी पाएको बेलामा धेरै ठुलो बिरामी पर्नुभयो। त्यो बेलामा यो लामा धामी गर्ने, अब हस्पिटल लैजाने भन्ने कुरा पनि त्यति अहिले जस्तो उमा थिएन त्यो बेलामा।
त्यो बेला। अह
एकदम अब लामा धामी गर्ने, अब बिरामी परिरहेको छ, कुनामा पसिरहेको छ, एउटा सुत्केरी जस्तो मान्छे, हामी के गर्ने के नगर्ने, गाउँ छिमेकमा खालि त्यसैमा व्यस्त हुन्थ्यो। अनि म धेरै ठाउँमा यो पूजाआजा पनि गर्ने क्रममा धेरै म पनि लागि परेँ। त्यो लागि पर्दाखेरि मलाई त्यो आमाको निको नहुने, झन् सिकिस्त बन्दै जाने हुँदाखेरि मैले त्यो बेलामा वास्तवमा ईश्वर भनेर कुनै पनि पूजाआजाको कुराहरूमा एकदमै मलाई नफरत लागेर आएको थियो।
अह
अनि उहाँले त्यसरी त्यो प्रार्थना गर्दै गर्दा होइन कस्तो खालको यो यीशुलाई विश्वास गरेको छन्, मेरो अवस्थाको बारेमा यिनीहरूलाई जानकारी छैन, जुन समाजमा एउटा जानकारी छ त्यो समाजमा एउटा सहायता खासै छैन।
अह अह
तर पनि उहाँको एउटा बोली, एउटा उसले गर्दाखेरि मलाई धेरै मन पनि छोयो, अनि मन छोएको थियो। जस त्यो बेलामा एकदम मन छोयो मात्रै, पछि त्यसपछि तुरन्तै विश्वास त गरिनँ मैले, मन छोयो।
अनि त्यसपछि विश्वास गर्नुभयो? अह
अब कहाँ त्यसरी त झ्याप्पै विश्वास गर्ने अवस्था भन्ने, क्याम्पस पढ्दै गरेको एक प्रकारको ईश्वरप्रतिको एउटा नफरत लगाइरहेको मान्छे छैन ईश्वर, त्यो भएको मान्छेलाई अब मान्छेले सहायता गर्ने कुरालाई ठुलो मान्थेँ, त्यो बाहिर कुरा त मलाई एकदमै अब किन भर्खर जमाना अवस्था विश्वास गर्ने कुरा थियो।
रिस उठेर राखेको।
मलाई 45 सालमा जब यो कुराहरू भइसक्यो, 46 सालको आन्दोलन भयो, 47 साल बित्यो, अनि मैले यो क्रम अलिकति भेट्ने क्रमहरू हुन्थ्यो, सिक्ने क्रम हुन्थ्यो, उहाँले दिएका कुराहरूलाई पढिन्थ्यो, कोही कुराहरू लगाएर थन्किन्थ्यो।
एक दिन चाहिँ मलाई अझै बढी निराश बनाएको बेलामा मैले त्यो उहाँले दिएको सानो पुस्तिका है पढेको थिएँ। पढ्दै गर्दाखेरि त्यो कोटेसनहरू, बाइबलको कोटेसन यति मनमा छोयो कि मलाई खासमा त्यो कोटेसनहरूले मनमा छोयो है। आत्मा यदि तिमीले आत्मालाई नरकमा फाल्दैछौ भने तिमीले संसारै हात पारे पनि तिमीलाई के फाइदा भन्ने जस्ता कुराहरू आदि इत्यादि कुराहरू, जुन कुराले मलाई निराश बनाएको थियो त्यो कुरामा चाहिँ एकदम एउटा बोझले दबिएको अवस्थामा छुटकारा दिने कुराहरू त्यसले मलाई प्रभाव पारिरहेको थियो होइन। येशूको चित्र मलाई पनि थाहा छैन, चिनेको पनि छैन। मानिसको अलिकति क्रिस्चियनहरूको एउटा जीवन गवाही भनेर उनीहरूको जीवन देख्दै गर्दा मलाई एकदम प्रभावित त्यसले पनि पारेको थियो त्यो बेलामा। अब पातलो। अनि म चाहिँ 48 सालमा मैले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भनेर बल्ल ग्रहण गरेँ। हेर्नुहोस् त्यो बेलामा 48 सालमा।
ए अनि विवेक सर, तपाईँले प्रभु येशू ख्रीष्ट पाएपछि के कस्तो सतावट र आशिष पाउनुभयो त?
हजुर। जब मैले 48 सालमा विश्वास गरेँ, विश्वास गरिसकेपछि आफ्नो विश्वासको बारेमा अलिकति बताउन घर परिवारलाई छिमेकमा अलिकति बताइदियो रहेछ भन्दा पनि आफ्नो क्रियाकलापले देखाउँदो रहेछ। अब मैले शिक्षा पाएको थिएँ, येशूलाई पाइसकेपछि यो गर्न हुन्छ, यो गर्न हुन्न भन्ने विधि पनि थियो त्यहाँ कतिपटक। अनि त्योभन्दा पनि अब मलाई एक प्रकारको प्रभु येशूसँगको एउटा नजिकतामा जानलाई कसरी भन्ने प्रयासमा हुँदा हुँदै मैले सुनाएँ, मैले येशूलाई विश्वास गरेँ भने मान्छेहरूलाई थाहा छैन। म अब त्यो ठाउँमा म पहिलो पूर्वी पाल्पाको चाहिँ पूर्वी पाल्पामा पहिलो विश्वास गरेँ मानिस, पहिलो विश्वास त्यो बेलामा, त्यो पहिलो विश्वासी कोही पनि छैन त्यो बेला त्यो ठाउँमा।
विश्वास गर्ने मानिस, पहिलो विश्वासी
म विश्वास गरेँ अनि मानिसहरू खोज्छु, कोही पनि भेटाइनँ। म पहिलो विश्वासी रहेछु होला। पछि अब विदेशतिरबाट इन्डियाबाट गरेर आउनेहरू त फरक छँदैछन्, तर त्यसरी विश्वास गरिसकेपछि मलाई के भयो भने सतावट भन्ने कुरा चाहिँ आउन थाल्यो खासमा त्यो बेलाबाट।
पछि भए।
अब मलाई के भयो भने घर परिवारबाटै अब बाबा इन्डियाको आर्मी हुनुहुन्थ्यो, बाबाले पनि के खालको यो मान्यो भन्ने भयो।
कसरी आयो भनिदिनुहोस्।
फेरि समाजले एक प्रकारले तनाव दिन थाल्यो, विशेष गरिकन पहिला त बुझेनन्, पछि चाहिँ यो त विदेशी धर्म मानेछ भन्ने, गाईको खाने धर्म मानेछ, यो त कतिजनाले त यो क्रिस्चियन भन्ने थाहा नभएर मुस्लिम धर्म मानेछ, यस्ता कुराहरूमा आउँथे।
हजुर,
अनि त्यसपछि मलाई के भयो भने सतावट आउन थाल्यो। सतावट आउन थालेपछि कतिपटक सहन नसकेर अब यसो यो जिल्लामा जिल्ला तानसेनतिर यसो आउँथे, चर्चतिर आउँथे। उहाँहरूले मलाई अग्रजहरूले तपाईँले आफ्नो सङ्घर्ष गर्नुपर्छ, आफ्नो जीवनको साक्षी बताउनुपर्छ, तपाईँको विश्वासले मान्छेहरूलाई दिनुपर्छ भन्ने जस्ता कुरा गर्नुभयो। अनि गाह्रो अवस्था हुँदाहुँदै पनि म त्यो ठाउँमा सङ्घर्ष गरेँ, बसेँ। मानिसहरूले थुक्थे, यतिसम्म भयो कि मलाई थुक्ने र कुट्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तपाईँको म पानी लिन भनेर जाँदाखेरि पनि कुवामा पनि पानी लिन जान नपाउने, लखेट्ने, भएका चिजबिज फालिदिने है, त्यहाँ बस्नै नपाउने अवस्थाहरू आए। जङ्गलको अब यसो भयो, ब्राह्मण कुलको मान्छे एउटा कुरो, उनीहरूले भन्न त भन्थे तल्लो जातले मान्ने हो भन्ने जस्ता कुरा पनि कता कता सुन्दा रहेछन्।
भनेपछि तपाईँ छेत्री भएर विश्वास गर्यो भनेर।
अब वास्तवमा मलाई यो जातपातको पनि मैले त्यति बेला बल्ल बुझेँ, वास्तवमा सबैजना एउटै हौँ, एउटै परमेश्वरका ईश्वरका सृष्टि हौँ, रचना हौँ भन्ने कुराहरू मैले जब यहाँ आएर बुझेको।
ए
वास्तवमा त्यहाँ हुँदासम्म त म त माथिल्लो जाति, एकदम ठुलो मान्छे, त्यो ब्राह्मण, अब होइन गिरिजो भए पनि हामी ब्राह्मणकै उसबाट आएका भयौँ, त्यो भयो।
ब्राह्मण।
तर सतावट एकदमै ठुलो आयो मलाई।
अनि आशिष के पाउनुभयो त सर?
यसरी सतावट आइसकेपछि अनि सहन त गाह्रो थियो, तर पनि मैले सङ्घर्ष गरेँ। बाइबलमा लेखेको छ नि, तिमी एउटा बिउ हौ, जमिन मुनि त्यो बिउ गाडिएर नमरेसम्म त्यसले अर्को बिउ उमार्न सक्दैन अनि फल फलाउन सक्दैन भन्ने। वास्तवमा म एउटा बिउकै रूपमा म खडा भएँ। अनि शरीरलाई त साह्रै सकस थियो, शास्ति थियो, तर मैले वास्तवमा भन्ने नि जब त्यो विश्वासलाई थामिराखेँ, मेरो आशिष भनेको संसारमा मान्छेले सुखका कुरा गर्छन्, खुसीका कुरा गर्छन्, धन सम्पत्तिका कुरा गर्छन्, घर जग्गाका कुरा गर्छन्, त्योलाई आशिष सम्झिन्छन्। मेरो लागि ती कुराहरू मैले सायद ईश्वरीय योजना होला, मैले त्यो कुराहरूलाई प्राप्त नगरे पनि मैले प्राप्त गरेको छु शान्ति। अनि त्यो पनि परिवारमा विश्वास, सबैजना विश्वासमा आउनुभयो। मेरो बुवा अहिले बित्नुभयो, 4 वर्ष भयो। अनि बुवा विश्वासमा आउनुभयो, आमा, भाइ बहिनी सबैजना, यतिसम्म कि मेरो रिलेटिभहरू जसले मलाई सतावट दिएको थियो, आज सयौँको सङ्ख्यामा सयौँको सङ्ख्यामा, यति पनि होइन कि सयौँको सङ्ख्यामा उनीहरू चाहिँ विश्वासमा आएका छन्।
ती पनि विश्वासमा आए।
र त्यो ठाउँमा मेरै घरमा मेरो परिवारमा रहेर एउटा सङ्गति गरिन्थ्यो। आज त्यो ठाउँमा चर्च निर्माण भएको छ। सयौँको सङ्ख्यामा, नभनौँ त हजारौँको सङ्ख्यामा त्यहाँ सङ्गतिमा मानिसहरू छन्। त्यो सङ्गतिबाट डाँडा काँडाहरूमा चाहिँ चर्चहरूमा भएका छन्। विभिन्न समुदायका मानिसहरू विश्वासमा आउनु पाएका छन्। यद्यपि मलाई उनीहरूले चिन्दैनन् है, तर मेरो एउटा विश्वास, मेरो एउटा धैर्यताको कारणले त्यो सतावटमा पनि रहेर बसेकाले मेरो लागि त्यो ठुलो आशिष बनेको छ। अनि आज ती मानिसहरू मैले प्रभुमा पाएको छु, तिनीहरूको आत्मा बाँचेको छ।
अनि पास्टरज्यू, तपाईँ हिजो आज अब पास्टर सेवकाई त मा त व्यस्त हुनुहुन्छ होला होइन, अरू केमा व्यस्त हुनुहुन्छ त?
म पास्टरी सेवा पनि गर्छु। अनि म अर्को एउटा यो नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा म लामो समयदेखि सेवाकाई गर्दै आएको छु। यसु फिल्मको सेवाकाईदेखि लिएर अहिले क्याम्पसको सेवाकाई, लिडरहरूको बिचको सेवाकाई म गर्दै आएँ। अहिले पनि क्याम्पस क्रुसेडको सेवाकाईमा छु र मण्डलीमा पनि पास्टरी सेवामा गर्छु। ग्रामीण क्षेत्रमा भएका एकदमै साधारण मानिसहरूको बिचमा एउटा सेवा पुर्याउँछु र उनीहरूलाई प्रार्थना हरेक कुराको लागि म एकदमै सहभागिता जनाइराखेको छु।
अनि सर, तपाईँ जिजस फिल्मदेखि क्याम्पस क्रुसेडमा भन्नुभयो होइन, तपाईँ फुल टाइम स्टाफ पनि भएर काम गरिराख्नु भएको छ।
हजुर हजुर,
टोटल कति वर्ष भयो त क्याम्पस क्रुसेडमा तपाईँको?
म त 2050 सालदेखि नै म सेवाकाईमा आएँ।
भनेपछि तपाईँ 25 वर्ष क्याम्पस क्रुसेडमा
25 भयो। 2050 सालमा म नेपाल क्याम्पस क्रुसेडले दिएको यो तालिममा सहभागी जब भएँ, भइसकेपछि त्यस पश्चातै म तुरुन्तै सेवाकाईमा आएँ। यो एनसिएफ नेपालबाट र क्याम्पस क्रुसेडबाट सुरुमा चर्च प्लान्टिङको काम गर्थ्यो, त्यसमा मैले सहभागी बनेँ। नेपाल सुसमाचार प्रचार केन्द्रमा पनि मैले भोलिन्टियर रूपमा काम गरेँ। इब्रियम कन्सर्नमा भोलिन्टियर रूपमा काम गर्दै आएँ। अनि नेपाल क्याम्पस क्रुसेडमा चाहिँ यसु फिल्मको सेवाकाई गरेको हुँ 2050 सालदेखि नै।
अहिले पनि गर्दै हुनुहुन्छ सेवकाई।
अहिले पनि गर्दैछु।
अब तपाईँको हाम्रो देश विदेशबाट हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका नेपाली भाषी दाजुभाइलाई केही प्रार्थनाको विषय छ?
उहाँहरू त्यो ठाउँमा गएर जे होस् मलाई खुसी लाग्छ, त्यो ठाउँमा गएर सेवाकाई गर्नुभएको छ। त्यो ठाउँमा सुसमाचार सुनाउने कामहरू, हुर्काउने काम, डिसाइपलिङ गर्ने काम गर्नुभएको छ। धेरै म प्रार्थना गर्छु उहाँहरूको निम्ति। यो जिएनएससिएफमा पनि यो सहभागिता जनाउने मौका पायो। मलाई एकदमै यो चाहिँ त्यति थाहा थिएन। मेरो प्रार्थना विषय उहाँहरूको लागि के छ भने त्यो ठाउँमा रहेर हाम्रो लागि प्रार्थना गर्नुहोस्, मेरो आफ्नो सेवकाईको लागि। अनि ग्रामीण ठाउँमा एकदमै विश्वासमा मानिसहरू छन्, उनीहरूलाई हुर्काउने बढाउने कुरामा अलिकति आर्थिक समस्याहरू पनि कतिवटा पर्दो रहेछ है। अनि मानिसहरू एकदम सतावटमा परेका अवस्थाहरू छन्, आर्थिक समस्यामा परेका मानिसहरू छन्, आत्मिक सेवाहरू हामीले दिनुपर्ने अवस्थाहरू छन्। र तपाईँहरूले त्यो ठाउँमा है को लागि र मेरो सेवकाईको लागि प्रार्थना गरिदिनुहोस् भन्ने म चाहन्छु।
हुन्छ विवेक सर, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाई हामीलाई बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।